हेलो सबैमा नमस्कार छन्। तपाईहरु फेसबुक आइडी खोल्नु भएको छ, त्यसमा पासवर्ड पनि तपाईहरु फेसबुक आइडीमा त पक्कै हाल्नु भयो होला, नहालेर त फेसबुक आइडी बन्दै बन्दैन। र तपाईहरुलाई पासपोर्ट थाहा छैन, बिर्सिनु भएको छ भनेदेखि यो भिडियो हेरेर तपाईहरु कसरी पासपोर्ट थाहा पाउनुहुन्छ ल हेर्नुहोस्। यो भिडियो कृपया तपाईहरु पुरै हेरिदिनु होला। मेरो यो च्यानललाई लाइक र सब्सक्राइब पनि गरिदिनु होला र साथै साइडमा रहेको घन्टी पनि तपाईहरुले दबाइदिनु होला ताकि कुनै पनि भिडियो हामीले अपलोड गर्दाखेरि तपाईहरुको सामु सबभन्दा पहिले पुगोस्। हेर्नुहोस्, पहिले हामी फेसबुक खोल्दैछौँ। यसमा हामी आफ्नो नामबाट खोल्दैछौँ। नाममा गएर क्लिक गरौँ। यो आदित्य शाह नाममा गएर हामीले क्लिक गरेको। ल हेर्नुहोस्, अहिले हाम्रो फेसबुक खुलिसकेको छ, अहिले खुलेकै छ। यो तपाईहरु देखिराख्नु भयो होला, यो तीनवटा लाइन जुन छ, तीनवटा लाइन हेर्नुहोस् यता दायाँ साइडमा माथि, त्यसमा गएर हामीले पहिले क्लिक गरौँ। यो तीनवटा लाइन जुन छ यसमा गएर क्लिक गर्नुपर्ने हुन्छ। यो लाइनमा गएर क्लिक गर्दाखेरि हेर्नुहोस्, यो लाइनमा गएर क्लिक गरेर हामी यहाँ स्क्रोल गरेर सबभन्दा लास्टमा हामी आउँ लग आउट भनेर, यहाँबाट हामी लग आउट हुनेछौँ। यो लग आउट भएर हेर्नुहोस्, लग आउट भएर हामी यहाँ अब क्लिक गर्दाखेरि अब पासवर्ड मागिरहेछ। जस्तै हामीलाई यो फेसबुक आइडीको पासवर्ड थाहा रहेनछ, अब के गर्ने त? यहाँ फरगोट पासवर्डमा गएर हामीले यहाँ तल क्लिक गर्ने। हेर्नुहोस्, जस्तै पासवर्ड हाले थाहा रहेनछ मलाई पासवर्ड, अब के गर्ने त? यहाँ तल सबभन्दा तल हेर्नुहोस् फरगोट पासवर्ड भनेर छ, यसमा गएर हामीले क्लिक गर्ने हो। यसमा क्लिक गरिसकेपछि नेक्स्टमा गएर क्लिक गर्ने। हेर्नुहोस्, अब यहाँ जुन फोन नम्बर तपाईँले राख्नु भएको थियो यो फोन नम्बर पहिले यहाँ दिनुपर्छ। यो आदित्य शाह फेसबुक युजरमा आदित्य शाह हाल्नु। तपाईँहरू जुन नाउँबाट खोल्नु भएको छ फेसबुक त्यही नाउँ हाल्नु होला। अनि यहाँ केही छिन पछाडि हामीलाई एउटा कोड आउनेछ, यो कोड हामीले यहाँ हाल्ने हो। हेर्नुहोस्, हाम्रो कोड आइसक्यो, यो कोड आइसक्यो। अब यसमा अब कन्टिन्यू गरिदिउँ, किप मी लगइन भनेर कन्टिन्यू गरिदिउँ। अब यहाँ न्यू पासवर्ड हाल्नुहोस्। तपाईँको जुन इमेल आइडी या फोन नम्बरबाट जुन नम्बर तपाईँ राख्नु भएको छ त्यही नम्बर हुन्छ र यसमा नयाँ तपाईँले पासवर्ड हाल्नुपर्ने हुन्छ। त्यो तपाईँको पासवर्ड अब क्यान्सल भइसक्यो पहिलेको पासवर्ड, अब यसमा नयाँ पासवर्ड हालेर अनि कन्टिन्यूमा गएर क्लिक गरिदिनुहोस्। हेर्नुहोस्, तपाईँहरूलाई पनि यस्तो समस्या छ भनेदेखि तपाईँहरू जुन तरिकाले मैले सिकाएको रहेछु त्यही तरिकाले गर्दै जानुभयो भनेदेखि तपाईँहरू पहिलेकै आइडीलाई पासवर्ड यदि थाहा छैन भनेदेखि पहिलेकै आइडीलाई यो तरिकाले तपाईँले पहिलेको तपाईँको फेसबुक आइडी लाई राख्न सक्नुहुन्छ।
कस्तो लाग्यो यो भिडियो कृपया कमेन्ट बक्समा लेखेर पठाउनु होला। हस् त, धन्यवाद।